दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई स्वागत छ युट्युब च्यानल नेपाली न्युज नेटवर्कमा। देश विदेशका सबै महत्त्वपूर्ण समाचार दैनिक रूपमा प्रस्तुत गर्ने गर्छौँ। हाम्रो समाचार अपडेट जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया छोड्न नभुल्नुहोला, साथै च्यानललाई सब्सक्राइब गर्नुहोला। त्यसैगरी तपाईहरु कहाँदेखि हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईहरुको मनमा लागेको प्रतिक्रियाहरू तल कमेन्ट बक्समा छोड्न नभुल्नुहोला, साथै च्यानललाई सक्दो सेयर गर्नुहोला। दर्शक महानुभावहरू, समाचार निकै नै महत्त्वपूर्ण रहेका छन्, समय अवधिभर हामीसँगै रहनुहोला। अब समाचार केही मिनटमै प्रस्तुत हुनेछ। दर्शक महानुभावहरू, त्यसैगरी बिहान बिहानै आयो यस्तो खबर, भर्खरै ओली र आर्जु राणा पक्राउ, हत्या आरोपमा जेल चलान भएका छन्। त्यसैगरी राजसभाका सभापति रवि लामिछाने बारे निकै नै खुसीको खबर, यस बारेमा नि विशेष जानकारी। काठमाडौँका मेयर बालेन शाहलाई पक्राउ गर्ने गृहमन्त्रीको आदेश, यस बारेमा नि विशेष जानकारी। त्यसैगरी आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रमाथि खडा गरिएको चुनौतीलाई सामना गर्न अपिल गरेका छन्। बुधबार नेपाल संवत् 1146 को अवसरमा शुभकामना सन्देश मार्फत उनले यस्तो बताएका हुन्। त्यसैगरी शुभकामना सन्देशमा उनले आफ्नो संस्कृति, विविधता र मौलिकताको रक्षा गरेर राष्ट्रियलाई बलियो बनाउनु पर्ने बताएका छन्। त्यसैगरी हाम्रो संस्कृति, विविधता र मौलिकताको रक्षा गरेर हामीले राष्ट्रिय एकताको बलियो बनाउन पर्छ। राष्ट्रिय संविधान तथा राष्ट्रको हितमा एकताबद्ध नेपाल हाम्रो शक्ति हो, उनले भनेका छन्। त्यसैगरी विविधतालाई विभिन्नता होइन, साथमा एकताबद्ध बलियो र संवादको सुगन्ध फैलाऊ, राष्ट्रमाथि खडा गरिएको चुनौतीलाई सामना गरौँ। त्यसैगरी सरकारले निर्वाचनको वातावरणको निर्माणका लागि राजनीतिक दलहरूसँग चरणबद्ध वार्ता र संवाद अघि बढाएको छ। जेनजी आन्दोलनको जमानत गठित वर्तमान सरकारले आगामी फागुन 21 गतेको माघ घोषित निर्वाचन सम्पन्न गर्ने तथा मुलुकमा सुशासन र प्रदर्शन र भ्रष्टाचार र नियन्त्रणका लागि पहल लिएको हो। उक्त प्रयोगमा निमित्त सरकारले मङ्गलबार संवादको लागि बैठक आयोजना गरेर सरकार र दलहरूबीच वार्ता र संवाद अघि बढेको छ। त्यसैगरी प्रधानमन्त्री सुशीला कार्कीको आह्वानमा मङ्गलबार सर्वदलीय बैठक बस्यो। प्रधानमन्त्री निवास बालुवाटारका करिब 5 घण्टा चलेको बैठकमा निर्वाचनको वातावरण बनाएर निर्धारित समयभित्रै निर्वाचन सम्पन्न गर्ने गरी सरकार र राजनीतिक दलहरूबीच सकारात्मक छलफल भएको हो। त्यसैगरी संवाददलीय बैठक भएको छलफलबारे सञ्चारकर्मीलाई जानकारी दिँदै सञ्चार तथा सूचना प्रविधि मन्त्री गगन जगदीश्वर खरेल राजनीतिक दलहरूबीचको संवाद निर्वाचनको माहौल बनेको बताउनुभयो। त्यसैगरी उहाँले भन्नुभयो, सरकार र राजनीतिक दलहरूबीच आज भएको छलफलबाट सरकार र अत्यधिक बनेको छ। यसले निर्वाचनको वातावरण बनेको छ। निर्वाचनको माहौल बनाउन राजनीतिक दल र जेनजी जनजन लगायतका सबै सरकारवाला पक्ष उत्तिकै जिम्मेवारी भएको प्रस्तुत भएको छ। त्यसैगरी बैठकमा प्रधानमन्त्री सुशीला कार्कीले तोकिएको समयमा भयरहित वातावरणमा चुनाव गराउन सरकार र प्रतिबद्ध रहेको बताउनु भएको छ। उहाँले यसैका निम्ति मन्त्रीहरू, सुरक्षा निकाय लगायतका सबै हरेरात्र खटिएको काम गरिरहेको उल्लेख गर्नुभएको उहाँको सचिवालयले जनाएको छ। त्यसैगरी संवाददलीय बैठकमा खास गरी आगामी फागुन 21 गते घोषित निर्वाचनको सम्पन्न गर्ने सुशासन, संवाद र भ्रष्टाचार नियन्त्रणबारे सन्दर्भ रूपमा छलफल भएको सञ्चार मन्त्री खरेल जानकारी दिनुभयो। त्यसैगरी निर्वाचनको सद्भावमा गहन छलफल भएको छ। निर्वाचनको वातावरणका लागि सरकारले गर्ने कामको अवगत गइरहेको छ। सरकारका प्रवक्ता रमेश रहनुभएका सञ्चारकर्मी तथा खरेलले भन्नुभयो, राजनीतिक दलहरू मार्फतबाट सुरक्षाको वातावरण बनाउनु पर्छ भन्ने चासो छ। त्यसैगरी त्यस प्रस्ताव सरकारको प्रतिनिधित्व तथा साथ लागेको छ।
निर्वाचनका लागि वातावरण बनाउन सरकारको केटफेटबाट भइरहेको तयारीबारे दलहरूलाई आगामी गराइएको छ। दर्शक महानुभावहरू, त्यसै गरी मन्त्री खरेलले भन्नुभयो, निर्वाचनको वातावरण बनाउनका लागि राजनीतिक दलहरूसँग भएको वार्ता र सरकारको एकताबद्ध सहभागिता बनाएको छ र राजनीतिक दलहरूलाई आवश्यक सकारात्मक जवाफ आएको छ। उहाँको बदली अहिलेको चासो निर्वाचनको सुरक्षाको वार्ताको बनाउने कुरामा छ। त्यसका निम्ति सरकारले वातावरण बनाउने तथा राजनीतिक दल र जेन्जीहरूको पनि सद्भाव निर्वाचनको आयोगले निर्वाचन सम्पन्न गर्ने माहौल बनाएको छ। उहाँले निर्वाचनका लागि सुरक्षाको वातावरण बनाउन सरकारले दलहरूलाई संवाद र विश्वासको लिन सबैले पहल दल लिएको राष्ट्रिय पाउनु भएको छ। त्यसै गरी उहाँले भन्नुभयो, सबैभन्दा महत्त्वपूर्ण कुरा भएको के हो भने राजनीतिक दलहरू र सरकार बीच सिंह संवाद हुनुपर्ने कुरा जनताहरूबाट आइरहेको थियो। सोही कुरालाई आत्मसमर्थन गर्दै प्रधानमन्त्री सुशीला कार्कीले आह्वान सरकारको तर्फबाट राजनीतिक दलहरूलाई वार्ताका लागि बोलाएको हो। त्यसैगरी सरकारले जति राजनीतिक दलहरूलाई बोलाएको थियो उहाँहरू सबै वार्ता आउनु भएको छ। छलफलमा सहभागी सबैको सकारात्मक कुरा आएको छ। त्यसैगरी छलफलमा सहभागी राजनीतिक दलहरूका नेताहरूले निर्वाचनको सहभागी हुने बताउनु भएको उहाँले उल्लेख गर्नुभएको छ। दर्शक महानुभावहरू, त्यसैगरी सञ्चार मन्त्री खरेलले भन्नुभयो, सबैको कुरा सकारात्मक कुरा रहेको छ। साथै निर्वाचनमा भाग लिइरहँदा सुरक्षाको वातावरण सरकारको मिलाउनु पर्छ र भन्ने उहाँको बढी चासो छ। यसबाहेक सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणको सन्दर्भ पनि छलफल भएको छ। अर्कोतर्फ जेनजी आन्दोलनको क्रममा भएको जनधनको क्षति अनुसन्धान र कारबाही बाहेक प्रक्रिया अगाडि बढाउन संसद पनि कुराकानी भएको छ। त्यसैगरी सरकारले नियन्त्रणबारे सञ्चारकर्मी खरेलले जेनजी आन्दोलनको जमत भएको वर्तमान सरकारलाई जनता, राजनीतिक दल र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सुशासनको समेत समयता रहेको उल्लेख गर्नुभएको थियो। उहाँले आगामी थप्पूर्णको भएको सरकारले निर्वाचनको वातावरण बनाउनु पर्छ र राजनीतिक दलले मन्त्री माग्ने र जनताले मतदाता गर्ने वातावरण बन्नुपर्छ भन्ने बारे दलहरूले चासो र चिन्ता राख्नु भएको थियो। त्यसैगरी सरकारको तर्फबाट निर्वाचन सुरक्षाको वातावरण बनाउन सम्पूर्ण तयारी गर्छ। राजनीतिक दलहरूले ढुक्क साथ निर्वाचन प्रक्रियामा सहभागी हुनुपर्छ भनी हामीले विश्वास दिलाएका छौँ। त्यसैगरी मन्त्री खरेलले जेनजी आन्दोलनको भावना अनुसार बनेको सरकारको एक महिनाको अवस्थालाई समय सामान्यकरण बनाउन लागेको र राजनीतिक संवाद वातावरण बनेको उल्लेख गर्नुभयो।